माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा आगामी साउन 23 गते हुने भएको छ। शिक्षा मन्त्रालयले निर्णय गरेसँगै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले 23 साउनदेखि 31 साउनसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। यो पूरक परीक्षामा एसईई को नतिजामा एनएजी नन ग्रेडेड आएका विद्यार्थीहरूले ग्रेड वृद्धिका लागि सहभागी हुन पाउनेछन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
यसअघि बढीमा दुईवटा विषयमा एएनजी आएका विद्यार्थीलाई मात्र सहभागी गराउने भनिएको थियो, तर पछि एएनजी आएका विद्यार्थी सबैले पूरक परीक्षा दिन पाउने निर्णय भएको हो। सुरुमा साउन 18 र 19मा पूरक परीक्षा सञ्चालन गर्ने भनिएको थियो। एसईई को नतिजा सार्वजनिक गर्दै बोर्डका अध्यक्ष महाश्रम शर्माले उक्त जानकारी दिएका थिए। तर सबै विषयमा एएनजी आएका विद्यार्थीले पूरक परीक्षा दिन पाउने भएपछि साउन 23 देखि परीक्षा सञ्चालन हुने भएको हो। साउनमा सञ्चालन हुने पूरक परीक्षाको नतिजा असोज पहिलो साताभित्र सार्वजनिक गर्ने बोर्डले तयारी गरेको छ। यसले विद्यार्थीको उच्च शिक्षा अध्ययनमा असर नपरोस् भन्नेमा बोर्डको गम्भीर रूपमा काम गरिरहेको बताएका छन्।